मन्त्री सुमना श्रेष्ठको राजीनामा प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तरंगित बनेको छ। कार्यकर्ता पंक्ति उनको यो निर्णयबाट आश्चर्यमा परेका छन्, तर नेतृत्वमा भने यसले खासै तरंग ल्याएको देखिँदैन। आफ्नो राजीनामा पत्रमा सुमनाले पार्टीमा आफ्नो आवाज नसुनिएको गुनासो गरेकी छिन्। एक व्यक्ति एक पदको अवधारणा अनुसार आफू सांसदकै भूमिकामा केन्द्रित हुन चाहेको उनले बताएकी छिन्। तर पार्टी स्रोतका अनुसार उनी रास्वपामा केही समय यता खुसी छैनन्। पछिल्लो समय रवि लामिछाने सहकारीको जन्जालमा परेपछि सुमनाको स्वर पनि रास्वपाभित्र फरक निस्किएको टिप्पणी हुन थालेको छ। यसलाई कतिपयले अप्रत्याशित भनेका छन् भने कतिपयले रास्वपा पनि पुरानो दलको चेपुवामा परेको र रास्वपामाथि दशा आइलागेको रूपमा अर्थ्याउन थालेका छन्। तर केही नेताले श्रेष्ठ लामिछानेको पक्षमा खुलेर नलागेको र केही दिन अनौपचारिकताका रूपमा मात्रै निस्के जस्तो गरे पनि सभापतिको न्यायका लागि उनी रास्वपाले गरेको आन्दोलनको विपक्षमा रहेको बताइरहेको छ। रवि पक्राउ परेपछि नै उनी रवि पार्टीको जिम्मेवारीबाट अलग हुनुपर्ने पक्षमा रहेको भए पनि बोल्न नसकेको बताइएको छ। सभापति लामिछाने पक्राउ परेर संसदबाट समेत निलम्बित भएपछि सुमनाको महत्वाकांक्षा बढेको थियो। उनी पार्टीको संसदीय दलको नेता वा कार्यवाहक सभापतिसम्मको ताकमा बसेकी थिइन्, तर यी दुवै जिम्मेवारी हातबाट फुत्किएपछि उनी पार्टी र नेतृत्वप्रति नै असन्तुष्टि पोख्दै हिँडिरहेकी छिन्। पछिल्लो समय सुमना बालेन लाइनमा हिँड्न थालेको पनि चर्चा हुन थालेको छ। रवि सहकारी प्रकरणमा पक्राउ परेदेखि कारागार चलान हुँदासम्म रविबारे चुइक्क नबोलेका बालेनसँग सुमना लचक हुनु शंकाको विषय मात्रै होइन, त्यहाँ केही न केही पाक्दैछ भनेर भन्न सकिन्छ। उसो त बालेनप्रतिको आकर्षण, रविप्रतिको वितृष्णा सुमनाले हालै एक पोडकास्टमा अन्तर्वार्तामा समेत संकेत गरेकी थिइन्। आफू हिरासतमा परेपछि रविले हिरासतबाटै डीपी अर्याललाई टीका लगाएर कार्यवाहक सभापति बनाएपछि सुमनाको कनपारो तात्न सुरु भएको अनुमान लगाउन सकिन्छ। कार्यवाहक सभापतिको जिम्मेवारी फुत्किएपछि सुमनाको दाउ संसदीय दलको नेतातर्फ मोडियो, तर त्यो पनि नपाएपछि उनी रवि विरुद्ध चिडिएकी थिइन्। त्यति बेलै उनले टीका लगाएर नभई विधान अनुसार प्रतिस्पर्धा गराएर संसदीय दलको नेता चयन गर्नुपर्ने अडान पनि लिएकी थिइन्। सुमनाले केन्द्रीय सदस्यहरूको मेसेन्जर ग्रुपमै भिजनसहित संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने जानकारी गराएकी थिइन्, तर समानुपातिक सांसदलाई संसदीय दलको नेता बनाउने पक्षमा धेरै केन्द्रीय सदस्यहरू उभिन सकेनन्। फलत उनको योजनाले फेल खायो। राजनीतिक रूपमा संसदीय दलको उपनेता विराजभक्त श्रेष्ठ नै प्रभावकारी रूपमा अहिले संसदमा रास्वपाको नेतृत्व गरिराखेका छन्। रास्वपामा आफ्नो कुरा नलागेपछि र ताकेका दुवै दाउ असफल भएपछि उनी पार्टीको काममा निष्क्रिय भएको पार्टी स्रोतले बताएको छ। रवि लामिछाने हिरासत मुक्त भए पनि लामो समय ब्रेक लिएर मात्रै पार्टीको जिम्मेवारीमा गत 18 चैतमा फर्किएका थिए। फ्यान मात्रै नभएर राजनीतिमा ठूलै हलचल ल्याउने क्षमता भएका लामिछानेले पार्टीमा कमब्याक गर्ने क्रममा घण्टीघरको प्राङ्गणमा छोटो भाषण पनि दिए। त्यहाँ रास्वपाका सयौं नेता कार्यकर्ताको उपस्थिति थियो, तर त्यहाँ सुमना भने गुमनाम थिइन्।
एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ। यति चाहिँ म भन्छु। वेग, उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली।
रास्वपाले 23 चैत्रबाट देशव्यापी जनयात्रा कार्यक्रमको घोषणा गर्यो। त्यसको शुभारम्भ चितवनबाट रविले नै गर्ने तयारी थियो, तर जनयात्राकै अघिल्लो दिन उच्च अदालतले रविलाई थुनामा राख्ने फैसला गर्यो र त्यही रात प्रहरीले पक्राउ पनि गर्यो। सुमनाले जनयात्रा सुरु हुने दिनमै पार्टीको सहमहामन्त्रीबाट राजीनामा दिने तयारी गरेकी थिइन्। सभापतिलाई राजीनामा बुझाउने उनको सोच थियो, तर राति नै सभापति पक्राउ परेपछि उनी त्यहाँ पनि फेल भइन्। सहमहामन्त्रीबाट हटे पनि सुमना पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारीमा भने कायम रहनेछिन्, तर उनी लामो समय रास्वपामा नै टिक्छन् भन्नेमा धेरै नेताहरूलाई विश्वास छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति उनको अतिरिक्त रुझान पनि छ। उनी 84को चुनावमा रविलाई छाडेर बालेनको समीपमा पुग्ने आकलन पनि भइराखेका छन्। बालेनले पार्टी खोल्छन् वा खोल्दैनन् कुनै निदो छैन। यदि अहिले बालेनको बहकावमा लागेर रास्वपामा फाटो ल्याउन खोजेकी सुमना बालेनले पार्टी नखोलेको अवस्थामा उनको हविगत के होला अहिले नै भन्न सकिन्न।
रासोपामा आउनु अघि सुमनासँग राजनीतिक पृष्ठभूमि थिएन। रासोपामा लागेको छोटो समयमै उनले एक प्रभावशाली नेतृत्वको रूपमा आफूलाई स्थापित गरिन्। खास गरी संसदमा उनको भूमिका निकै जोरदार रहँदै आयो। अध्ययनशीलता र वाकपटुताका कारण पछिल्लो समय उनी निकै बौद्धिक जगतको पनि रोजाइमा परेकी नेत्री हुन्। यति भन्न कुनै कन्जुसाई गर्नुहुन्न। श्रेष्ठले पार्टीको निर्णय पद्धतिप्रति असन्तोष व्यक्त गर्दै राजीनामा दिएकी हुन्। जनताले पार्टीमाथि ठूलो आशा राखेको तर पार्टीले डेलिभरी दिने क्षमता शून्य राखेको उनको निष्कर्ष छ। एक व्यक्ति एक पदको अवधारणा लागू गर्न सहमहामन्त्री छोड्न लागेको उनले तर्क गरेकी छिन्। जसरी नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिल्यो, त्यसबाट जनताले देशलाई व्यथितिबाट बाहिर निस्किन्छ भनेर हामीमाथि ठूलो आशा राखेको स्पष्ट छ। मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासो मिश्रित छ। पुरानो दलले लगाइदिएको सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्रै अघि बढायौं, उनले राजीनामा पत्रमा लेखेकी छिन्।